यसरी बिहान बिहान मेरो नयाँ साल साथीहरू पर घाम झुल्केर अलि यस्तो।
नयाँ सालको सबैलाई शुभकामना।
शुभकामना। दिदीले चाहिँ तराई गरेर यहाँ माथि जा निस्केर फेरि। हेलो हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। एन्ड नयाँ वर्षको धेरै धेरै शुभकामना छ है साथीहरू। मेरो भिडियो हेरेर तपाईँहरूले नयाँ वर्ष पनि मनाइसक्नुहुन्छ। सो त्यसैमा पनि नयाँ वर्षको धेरै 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 शुभकामना। पहिलो वर्ष जे जस्तो भए पनि आगामी वर्ष चाहिँ ह्याप्पी रहोस् तपाईँहरूको, अनि मनले आँटेको सबै कुरा पुगोस् भन्दै आजको न्यू डे न्यू भ्लग, नयाँ दिनको नयाँ भ्लग एन्ड न्यू इयरको नयाँ भ्लग चाहिँ स्टार्ट गरेँ है साथीहरू। सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आज चाहिँ न्यू इयरको न्यू डे न्यू भ्लग पनि स्टार्ट गरेँ। अनि देख्न सक्नुहुन्छ पुरा तलतिर मेरो माइती गाउँ। म चाहिँ आज माइतमा छु नि त साथीहरू। सो त्यही भएर चाहिँ मैले चाहिँ माइतबाट बिहानै बिहान भ्लग स्टार्ट गरेको हो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग हेरेपछि कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला साथीहरू। सो यो गाउँ चाहिँ कसले चिन्नुहुन्छ? यो गाउँ दामी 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 छ है साथीहरू, मेरो माइती गाउँ। अनि पर देख्न सक्नुहुन्छ यतातिर चाहिँ कहाँ गयो फेरि साथीहरू, यतातिर भर्खरै घाम झुल्केको छ साथीहरू। उतातिर मौसम अलिक गुम्म अनक्लियर गरेको हुनाले चाहिँ अलि राम्रो क्लियर देखिएको छैन। सो उता चाहिँ भर्खरै घाम झुल्किरहेको छ साथीहरू। मैले पनि मुख पनि नधोइकन घर सर लिपेर अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। सो मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि मेरो युट्युब च्यानलमा जोडिनु भएको पुरानो साथीहरूलाई धेरै माया अनि मिठो सम्झनाको साथमा नयाँ साथीहरूलाई स्वागत छ। र दिउँसो के कस्तो हुन्छ तपाईँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। नयाँ वर्षको नयाँ दिनको मौसम यस्तो गरिरहेछ साथीहरू। पर घाम झुल्केर अलि माथि पुगेछ। मौसम चाहिँ त्यस्तो क्लियर गरिरहेको छैन नि त साथीहरू। सो त्यही भएर यसरी गुम्मा गुम्मा उताको के देखिरहेको छैन। यस्तो गरेछ मौसम गुम्मा हो कि के हो, टुवालो लागे जस्तो गरिरहेछ साथीहरू। सो मेरो माइती घरबाट देखिने भ्यूहरू तलतिर ठुलो गाउँ छ नि त साथीहरू। सो त्यही भएर यति राम्रो देखिन्छ कि यस्तो अलि राम्रो मोबाइल मौसम क्लियर गरेको भए अलि राम्रो देखिन्थ्यो कि साथीहरू, तर त्यति राम्रो देखिरहेको छैन। म चाहिँ यता यता जाँदैछु, भित्र को को छन् त? यति लामो घर लिपेर कोही जनताहरू के गरेको हा? Happy new year. यी केटाकेटीहरू पुरा यसरी सुतिरहेछन् साथीहरू। हाम्रो बजे पर सुतेछन्। हाम्रो बजे अलिक बिरामी छ नि त साथीहरू, त्यही भएर म चाहिँ माइतीतिर आएको। यति लामो घर लिप्दा घाम झुल्की गयो। यता चाहिँ छन् दुई आमा छोरा छोरी। Happy new year
Happy new year भन्दैन भन न।
छोरी छोरा।
ह्याप्पी न्यु इयर भन्दै त छोरा।
ए दिदी, मेरो जेठी दिदीहरू साथीहरू, ह्याप्पी न्यु इयर दिदी भनेको।
ह्याप्पी न्यु इयर।
सेम टु you भनेको खै त?
सेम टु you भन्दैन।
सेम टु you भन्दा हेलो हाई गर, हाई।
हाई
आमा मामा, मेरो दिदीको छोरा ज्ञानी छोरा कति लजाएको त्यस्तो। यता चाहिँ हाम्रो बाबाको इन्ट्री हो गयो अरे।
ए त्यसो रोसेको।
हाम्रो बाउले चाहिँ तिन पानी बोकेर आएछन् यहाँ।
तिन पानी
नयाँ नयाँ सालको नयाँ दिन तिन पानी बोकेर आएछन् हाम्रो बाबा। बाउ
बाउ त अब तिन पानीको बिहान बिहान के?
बिहान बिहानै तिन पानी बोकेर आएछन्।
नभन के
के भन्छ र, म त मुखै सिना। दिदीले चाहिँ यहाँ बोजूलाई भातको फारो पकाउँदैछन् गाइसहरू। म चाहिँ उता जाँदैछु पल्लो घर लिप्न। घर लिप्दा लिप्दै आएको के म। नयाँ वर्ष कसरी मनाउने सोचमा छौ त बाबा?
भन्दैन त एक दुई शब्द।
जाओस् न त एक दुई शब्द हाम्रो बाउजीको।
नयाँ सालको सबैलाई शुभकामना।
शुभकामना।
लगाउन चाहन्छु।
अरू भन न। है।
मलाई रक्सी खान मन लाग्यो।
रक्सी दिन्नन् मलाई त।
मामा बिहान बिहान रक्सी खाने होइन नि त साथीहरू। नि बिहान बिहान रक्सी खायो भने त अब नयाँ सालबाट बिहानै बिहानै सुरुवात गर्ने पनि त यो साल त त्यसै जान्छ फेरि छु। त्यही भएर बिहानै बिहान रक्सी नदिने। यता म जाँदैछु अर्को घर लिप्न। अघि चाहिँ यताको घर लिपेको, यता फेरि अर्को घर लिप्दा लिप्दा म चाहिँ भिडियो बनाउन गएको के साथीहरू। सो अब चाहिँ म लिप्दैछु। हाम्रो बाबा ठुलो बाबा पनि छन् यहाँ। के गरेको? के गरेको? ह्याप्पी न्यु इयर ठुलो बाबै। सेम टु you भन न। ह्याप्पी न्यु इयर भन्दा सेम टु you भन न। सेम टु you भन के। नयाँ वर्षको धेरै धेरै शुभकामना। ओ हाम्रो जेठा बाबा, म चाहिँ अब जाँदैछु साथीहरू घर लिप्न। यता चाहिँ मान्छे बस्दैनन्, परपट्टि हो बस्ने, यहाँ दैला थुनेको छ। अनि यता छ हाम्रो जौ खेत पुरा पाक्न लागेको छ साथीहरू। सो यताबाट मेरो घरबाट देखिने छिमेकी घरहरू यस्तो दामी दामी देखिरहेको छ साथीहरू। सो अब चाहिँ म यहाँ घर लिप्दैछु, तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला। पानी लिन मान्छेहरू बिसेर आएको। माटो पनि छैन रहेछ, माटो पनि सकेछ, के गर्ने लिप्ने माटो त। फाइनल्ली साथीहरू घर लिपेर सकियो। मेरो आँखा के भएको सुन्ने जस्तो छ त। मेरो मुख क्या हो गया मेरो मुखलाई, मुख पनि नधोइकन बसेछु अझै। घर लिपेर त सकियो साथीहरू, अब चाहिँ हेरौँ के कस्तो हुन्छ। कति ठुलो रुख हो कि साथीहरू यो, कसको ला कमेन्ट गर्नु ल। हामी चाहिँ यस्तो खानेकुरा बोकेर जाँदैछौँ घरतर्फ। बिहान बिहान मेरो नयाँ सालमा पैसा गयो साथीहरू। आज गएको पैसा फरक्कै फर्कियोस् यो नयाँ सालमा। यो त खाने पनि लिएको साथीहरू। मैले चाहिँ यहाँ छोरीलाई के भन्छ रे, ड्रेस सिलाउन गएको तलतिर, त्यही भएर आज 2000 भन्दा पनि धेरै पैसा स्वाहा गयो मेरो नयाँ सालमा। त्यो पैसा छिट्टै आओस् भन्ने कामना गर्दै हामी चाहिँ हिँडेको ल। भोक लागेर चटपट किनेको। गङ्गा, अब कहाँ पढ्न जाने हो तपाईँ? पन्थोक। पन्थोक पढ्न जाने अरे साथीहरू, त्यही भएर पन्थोकको ड्रेस सिलाउन गएको हामी चाहिँ। यता फुलहरू दामी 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 गरेका छन् है यता चाहिँ। अनि यताबाट यो सल्लाह, यताबाट देखिने तलतिरको भ्यू। यहाँ गाउँघरतिर नि साथीहरू आजभोलि यति राम्रो भएको छ कि यो बाटोहरू पुरा प्लास्टर गरेर दामी दामी भएको छ साथीहरू। गाउँघरतिर पनि हल्का विकास हुँदैछ। अब हेरौँ नयाँ बालेन सरकारले कस्तो गर्छ अब है। यस्तो दामी देखिन्छ। यो माथिको चाहिँ मेरो माइतको घर। अनि म चाहिँ जाँदैछु कहाँ भन्दा घर जाँदैछु साथीहरू।
अघि नाको बाटो जाने।
सो मेरो भिडियो चाहिँ हेर्दै जानुहोला। तलतिरबाट आएर पनि अहिले चाहिँ खानासाना खाएर बसेर सुतेर उठेर यहाँ बसेको। बजे हल्का बिरामी छन् नि त साथीहरू, त्यही भएर बजेलाई हेर्दै बस्दै गर्छौँ हामी चाहिँ। बजे सुतेछन्, मैले चाहिँ अहिले यहाँ बजेलाई ड्रागन फ्रुट दिन लागेको छु साथीहरू। अब एउटा कुरुवा त बस्नु पर्यो नि त साथीहरू, हाम्रो बजेलाई सुताइदिने उठाउने काम छ यहाँ हाम्रो यतातिर। त्यही भएर मैले चाहिँ यो ड्रागन खानेकुरा केही खान मान्दैनन् साथीहरू, सो त्यही भएर चाहिँ ड्रागन फ्रुट खान लगाइदिएको मैले चाहिँ खाइदिन लागेको छु साथीहरू। यो चाहिँ ड्रागन फ्रुट हाम्रो गाउँतिर त पाइँदैन, यो तल बजारबाट लिएको साथीहरू। हाम्रो बजी सुतराम यो खाऊ है, यो ऊ के हिजो खाएको। बजे बिरामी परेर साथीहरू अलिक बिजोकै छ क्यार्नु र। ल मोबाइलसँग काली म बजीलाई यहाँ ड्रागन फ्रुट बनाइदिँदैछु के। ल हिजो खाएको यो
त्यो खाएकै आज खाएको।
कति राम्रो कलरको यस्तो भित्रबाटको त झन् कति राम्रो छ र आमा। ल के झिङ्गा आन्छ र झन् मिठो हुन्छ यो, मिठो छ। ल
डिब्बाबाट आइसक्रिम खाएको थिएँ, डिब्बाबाट आइसक्रिम।
र यस्तै फलफुल अलिअलि खाने क्या। Dragon fruit, dragon fruit. ल हाम्रो बजेलाई चाहिँ साथीहरू खासमा यहाँ पेट प्रेसरले हानेको तलतिर गएर झन् कमजोर भइरहेको साथीहरू। घरमा आजभोलि त अलि राम्रो भएको छन्, तैपनि अरूले गुमुट गर्नु, अरूले फालिदिनुपर्छ साथीहरू, आफूलाई त थाहा छैन। अब एकदम गाह्रो छ साथीहरू, त्यही भएर चाहिँ म माइतैमा बसिरहेको छु अझै पनि। अङ्गुर खाने आऊ, अङ्गुर नि खान्छौ? ल यति खाँदा अलि होला है। चाखा कति बाजेको ठुलो कुटीमा चाखा छैन तर। ल फाइनली सक्यो साथीहरू। यस्तै हल्का हल्का त खान्छन् बजेले, अरू धेरै खानेकुरा खान्न नि त, फलफुल हल्का हल्का खान्छन्। ल ड्रागन फ्रुट खाइसक्यो बजेले, हाम्रो बजेले चाहिँ। अब म चाहिँ बजेलाई खाइदिँदैछु पानी। ल त ल
जस्तै यो टोकेको।
जुस खाने भए हौ रे। जति धेरै पानी खायो उति राम्रो पिसाब आउँछ क्या। ल भयो, ल ल ल पखालेर नि धोइराख, यो दुईवटा पखालेर राखौँ यहाँ। ल पानी पनि। म र बजे सुतेको या। ऊ तिमी छौ ऊ। हेलो गरिदेऊ त। ए म र बजे चाहिँ सुतेको है साथीहरू। बजेलाई ड्रागन फ्रुट र पानी हालेर म पनि यहाँ छेउमा बसेको यसरी सुतेर। केटाकेटी उता पुरा झ्याइ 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 गर्दैछ। अनि त्यसो यसरी सुतेर बसेको। कहाँ जाने हो?
साथीहरू, मैले चाहिँ यहाँ गिठा पकाउन लागेको छु। नयाँ सालको दिन, नयाँ वर्ष, नयाँ दिनमा मैले चाहिँ पुरानो सालको गिठा पकाउँदैछु यहाँ। यो चाहिँ तुङ्गीले ल्याइदिएको गिठा हो साथीहरू, दरबाङबाट। यति धेरै छ, तर मसिना मसिना रहेछ साथीहरू। सो अब चाहिँ म यी काटेर पकाउनु पर्छ। हाम्रो बोजूले पनि खान्छ नि त यो गिठा, त्यही भएर मैले चाहिँ काटेर पकाउन लागेको, काट्न लागेको पहिला। त्यसपछि के के गर्छु हेर्दै जानु होला गाइजहरू। गिठा पकाउने आफ्नो तरिका छ कि यहाँ फेरि। गिठा पकाउन लागेको मैले चाहिँ, गिठा काट्न। Oh no, आया। फाइनल्ली साथीहरू, हाम्रो आलु पनि पाकिसक्यो। उता चाहिँ मैले के भन्छ अरे, गिठा काटेर पनि सकेको। अब यो यसको पालो छ साथीहरू पकाउने। यो दरबाङ बजारको आलु हो साथीहरू। यो चाहिँ गिठा आलु सबै हाम्रो तुङ्गीले लिएको।
ल्याउनु लाने कि त प्लास्टिक हाल्ने र?
प्लास्टिक तान्छ र, यो प्लास्टिक हुन्छ। लातो लातो आइडिया। आइडिया निकाल त साथी के। हाम्रो दिदी पुरा नयाँ साल मानेर पनि आइछन् चिटिरी चरी च्याट्ट परेर।
मेरो आइडिया। च्याट्ट भएर गएको साथीहरू, म आज नयाँ सालमा मलाई चिन्नुहुने साथीले मलाई तोरी भन्न नजानेको म तेल
तेल लाने र जतामा।
लानेको न।
त्यस्तो पोहोर हो, त्यस्तो पोहोर हो। नयाँ आइडिया रे, किसको नयाँ आइडिया?
आइडिया छ कि यहाँ एउटा।
भाँडा कालो नगराउने नयाँ आइडिया रे के? ओइ, त्यो त पानी हो, बल्लासले त।
रहस्य के, मलाई थाहा छ, रहस्य हो।
हाम्रो दिदीको नयाँ आइडिया आउँदैछ है साथीहरू, यहाँ हाम्रो दिदीको नयाँ आइडिया।
मलाई यस्तो गरेर।
यो भाँडा आगोमा पकाउँदा त कालो हुन्छ नि त, त्यही भएर यो भाँडा कालो नबनाउने नयाँ आइडिया हो रे। कहाँबाट सिकेको थियौ यस्तो?
म लिएर आउँछु अब छौपुतिर। नआत्तिनु एकछिन।
अब आनो फक्कै गराएको छ है त्यो त। त्यस्तो गरेर मजाले प्लास्टिकभित्र तेल हाल्ने अरे साथीहरू। मैले चाहिँ यो यस्तो तराई गरेको छैन, दिदीले चाहिँ तराई गरेर यहाँ माथि जा निस्केर फेरि गर्दैछ नि। मजाले भित्रबाट यहाँ के भन्छ अरे, तेल लगाएर, तेल लाएर यसरी भाँडालाई रुमलेर मास्क लगाइदियो।
मास्क लाने कि यिनीलाई मास्क।
यस्तो गरेपछि भाँडा कालो नि रे। अघि कुन कस्तो थियो त?
वाउतिर खोले थाहा छैन त्यो कुकर।
र कसले सिकायो यस्तो आइडिया?
आइडिया तिर खोल्ने नै हो एकछिन।
अब यहाँ खरानी निकाल्न पर्यो, तातो छ हिमा, यस्तै तातो हाल्ने हो।
आलु छोपुत्तो।
मेरा त घिन लाग्ने छ के। त्यो राम्रो छ क्या? मेरा हात ऐसा है। यी यस्तो कालु कालु छन्।
छोप कुटेर खाऊ आलु पिरो पिरो। ल
खुर्सानीले मसलाले
आलु छैन र ए ऊ मसली हो पोलेर यहाँ राखेको यस्तो धारा नि। ल अब मसला खुर्सानीको कता गएछ र नि यार, ऊ पन्नी नै छैन त। खुर्सानीको छोप कुटेर आलु खानुपर्छ। मैले चाहिँ अब खरानी निकाल्दैछु साथीहरू। चिसो
खरानी निस्कने त मगाउँछु।
चिसो छैन नि त खरानी, तातो तातो छ, त्यही भएर यसैमा दारुले झिकेर हाल्नु पर्यो। राउ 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 आगो गरेको छ कि यहाँ। यसरी यो गेथा पकाउने तरिका यस्तो साथीहरू, हामीले गेथा पकाउने तरिका यसरी मजाले खरानी मोलेर पकाएपछि तितो हुन्न। अब नयाँ सालमा पुरानो सालमा लागेको किरा फाल्न पर्यो पेटभित्रको।
पुरानो सालमा लागेको किरा नयाँ सालमा फाल्नु पर्यो अब गेथा खाएर। वाउ
पुरानो सालमा पेटभित्र पसेको किरा नयाँ सालमा गेटा खाएर फाल्नु पर्यो साथीहरू। त्यही भएर यसरी गेथा पकाउन लागेको है मैले त।
यो घर आलु पकाएर अन्त खान लागेको छु, गेथा पकाउन लागेको छु। नयाँ सालमा गेथा पकाएर खाने भनेर के छुङ थुप्रो यहाँ के अरे नाकमा जितुमा गुरु फुपू नाच माथि टोङ्गे के कामीको टोङ्गे नाचम मुन्तिर बिन्तामा बिन्ता बोजे माइजू हिमामा फुपू हाम्रो मेरो जेठानी माइली जेठानी छु लार्को पनि आमा जेठीमा
यसरी मजाले खरानी हालेर यस्तो गरेर मजाले मिक्स गरेर खरानी एकदम खरानी राम्रोसँग लगाएर यसरी पकाएपछि तितो हुन्न है गाइसहरू।
छुङ आलु पकाइदिन्छु के सुन्नु पकाइदिने हो गेथा पकाएर
हामीले पकाउने तरिका।
भर्खरै सुतेर उठेर बसेर चाक त्यसले
पाक्दैछ गेठा, यसरी पाक्दैछ साथीहरू गेठा। यो चाहिँ खरानी पानीमा भक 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 उमालेर होइन त ठुलो दिदी पुरा साउ छन् कि त आज। मुनि क्यास क्यास गर्दैछन् ढाका लालान्। यो पाकेमा त यस्तै खरानी राखेर त्यस्तै भोलि रातो हुन्छ क्या, नत्र त खाना पकाउने त ढिला हुन्छ यस्तो पका पका गर्दा त। आयो भाइ खै कम्बिला जाने भन्छ नभए। बोजै बोजै भित्र जाने न र, रात परिगयो बोजै। आलो जाने ए सुत त नै जारो बासिना र भाचा हराउराइदिम। छित्त ब गछन् के छन् ए ब गछन् के झन् छित्तो।
जाडो बाडो भनेको त।
के दिनैभरि त्यस्तै छन् आज त। यो लुगा कहाँ लग पान्ला नि यसो विचित्रै। साथी हो तिमीलाई त मैले त उहाँ घुरिमबाट पनि गएन र।
म त आधी बरालेको छ।
ए आमै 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 कसको सन्तानहरू हेर्नु यस्तो अक्कङ्गी बाबा मोबाइल खेलाएर बाबै घुरिन ल आधी बरालेर हुन्छ त तेरी माख्ने हो। दिनभरि घाम लागेर अहिले त्यस्तो पो गरेछ त। खाने भए को पटक्कै खान्न नि त बिची फुर्ती त।
अतन्न अर्को के त्यो त सेनो त खासिनान खान्नाङ भन्छ नै कि नभए। अन्त त्यो ठुलो आज त खाइदिसिनाङ पो पानी खाइ आज म खाइदिउँ 2 गिलास बेनमा खाएँ क्या। ल साथीहरू, मेरो चाहिँ आज नयाँ साल नयाँ दिन यस्तै गर्दा गर्दै गयो। बजेको गोठालो लाग्दा लाग्दै बजेलाई हेर्दा हेर्दै घरको काम गर्दा गर्दै गयो साथीहरू। सो तपाईँहरूको चाहिँ के कस्तो भयो कृपया सेयर गर्नुहोला। अनि तपाईँहरूलाई चाहिँ मेरो आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि पनि अब अर्को भिडियो लिएर आउने बाचाका साथ बाई बाई भन्न चाहन्छु साथीहरू। अनि बाई बाई भन्नुभन्दा अगाडि चाहिँ पहिलाको वर्ष जे जस्तो भए पनि अबको वर्ष चाहिँ सुखमय रहोस्, सोचे जस्तो रहोस्, मनले आँटेको सबै कुरा पुगोस् है त साथीहरू भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.